नमस्कार सबैजनालाई, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी जनगणना 2078 को सम्पूर्ण जानकारीबारे प्रश्न उत्तरहरू लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब हामी भिडियोतिर लागौँ है त। हाम्रो प्रश्नहरू यस प्रकार रहेका छन्। जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,91,64,578 रहेको छ। जसमध्ये पुरुषको जनसङ्ख्या रहेको छ 1,42,53,552 र महिलाको जनसङ्ख्या रहेको छ 1,49,11,027। जनगणना 2078 अनुसार घर परिवार सङ्ख्या जनसङ्ख्या कति रहेको छ? 66,66,937 रहेको छ। जनसङ्ख्या 2078 अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या कति रहेको छ? 17,72,948, जसमध्ये पुरुषको सङ्ख्या रहेको छ 8,74,260 र महिलाको सङ्ख्या रहेको छ 8,98,688। जनगणना 2078 अनुसार पहाड क्षेत्रको जनसङ्ख्या कति रहेको छ? 1,17,57,624 र पुरुषको जनसङ्ख्या रहेको छ 57,17,247 र महिलाको जनसङ्ख्या रहेको छ 60,40,377। जनगणना 2078 अनुसार तराई क्षेत्रको जनसङ्ख्या कति रहेको छ? 1,56,34,006, जसमध्ये पुरुषको जनसङ्ख्या रहेको छ 76,32,944 र महिलाको जनसङ्ख्या रहेको छ 79,71,962। जनगणना 2078 अनुसार कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ? 49,61,412, जसमध्ये पुरुषको जनसङ्ख्या रहेको छ 24,17,328, महिलाको जनसङ्ख्या रहेको छ 25,44,084। जनगणना 2078 अनुसार मध्य प्रदेशको जनसङ्ख्या कति रहेको छ? 61,14,600, पुरुषको जनसङ्ख्या रहेको छ 30,65,751 र महिलाको जनसङ्ख्या रहेको छ 30,48,849। जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्या कति रहेको छ? 61,16,866 रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या रहेको छ 30,48,684 र महिलाको जनसङ्ख्या रहेको छ 30,68,182। जनगणना 2078 अनुसार गण्डकी प्रदेशको जनसङ्ख्या कति रहेको छ? 24,66,427 रहेको छ भने पुरुषको जनसङ्ख्या रहेको छ 11,70,833, महिलाको जनसङ्ख्या रहेको छ 12,95,594। जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जनसङ्ख्या कति रहेको छ? 51,22,078 रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या रहेको छ 24,54,408 र महिलाको जनसङ्ख्या रहेको छ 26,67,670। जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या कति रहेको छ? 16,88,412 रहेको छ भने पुरुषको जनसङ्ख्या रहेको छ 8,23,761 र महिलाको जनसङ्ख्या रहेको छ 8,64,651। जनगणना 2078 अनुसार सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या कति रहेको छ?
26,94,786।
पुरुषको जनसङ्ख्या रहेको छ 12,72,786 र महिलाको जनसङ्ख्या रहेको छ 14,21,997। जनगणना 2078 अनुसार अन्य लिङ्गको सङ्ख्या कति रहेको छ? नेपालमा जम्मा 2928, कोशी प्रदेशमा 304, मध्य प्रदेशमा 729, बागमतीमा 956, गण्डकी प्रदेशमा 228, लुम्बिनी प्रदेशमा 432, कर्णाली प्रदेशमा 81 र सुदूरपश्चिम प्रदेशमा 198 जनसङ्ख्या रहेको छ। अब हामी जनगणना 2078 अनुसार महानगरपालिकाको जनसङ्ख्याबारे जानकारी लिन गइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 8,62,400 रहेको छ भने ललितपुर महानगरपालिकाको जनसङ्ख्या 2,94,098 रहेको छ।
भरतपुर महानगरपालिकाको जनसङ्ख्या 3,69,268 रहेको छ। पोखरा महानगरपालिकाको जनसङ्ख्या 5,13,504 रहेको छ।
त्यस्तै वीरगञ्ज महानगरपालिकाको जनसङ्ख्या 2,72,382 रहेको छ। विराटनगर महानगरपालिकाको जनसङ्ख्या 2,43,927 रहेको छ भने धरान उपमहानगरपालिकाको जनसङ्ख्या 1,66,531 रहेको छ।
इटहरी उपमहानगरपालिकाको जनसङ्ख्या 1,97,241 रहेको छ। जितपुर सिमरा उपमहानगरपालिकाको जनसङ्ख्या 1,27,307 रहेको छ।
कलैया उपमहानगरपालिकाको जनसङ्ख्या 1,36,222 रहेको छ। जनकपुर धाम उपमहानगरपालिकाको जनसङ्ख्या 1,94,556 रहेको छ।
हेटौडा उपमहानगरपालिकाको जनसङ्ख्या 1,93,573 रहेको छ।
त्यस्तै बुटवल उपमहानगरपालिकाको जनसङ्ख्या 1,94,335 रहेको छ। घोराही उपमहानगरपालिकाको जनसङ्ख्या 2,00,530 रहेको छ। तुलसीपुर उपमहानगरपालिकाको जनसङ्ख्या 1,79,755 रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको जनसङ्ख्या 1,64,444 रहेको छ भने धनगढी उपमहानगरपालिकाको जनसङ्ख्या 1,98,792 रहेको छ। त्यस्तै अब हामी जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू कुन कुन रहेछन् हेरौँ है त।
काठमाडौँ जिल्लाको जनसङ्ख्या 20,41,587 रहेको छ, जुन 7.0% हुन आउँछ। मोरङ जिल्लाको जनसङ्ख्या 11,48,156 रहेको छ, जुन 3.94 हुन आउँछ।
रूपन्देही जिल्लाको जनसङ्ख्या 11,21,957 छ, जुन 3.85% हुन आउँछ। झापा जिल्लाको जनसङ्ख्या 9,98,054 छ, जुन 3.42% हुन आउँछ। र
त्यस्तै सुनसरी जिल्लाको जनसङ्ख्या 9,26,962 रहेको छ, जुन 3.18% हुन आउँछ।
त्यस्तै जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू कुन कुन हुन् त? मनाङ 5,658 जनसङ्ख्या रहेको छ, जुन 0.02% हुन आउँछ। मुस्ताङमा 14,452 जनसङ्ख्या रहेको छ, जुन 0.05% हुन आउँछ। डोल्पामा 42,774 जनसङ्ख्या रहेको छ, जुन 0.15% हुन आउँछ। रसुवामा 46,689 जनसङ्ख्या रहेको छ, जुन 0.16% हुन आउँछ। र हुम्लामा 55,394 रहेको छ, जुन 0.19% हुन आउँछ। जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरू कुन कुन हुन् त? ठुलीभेरी नगरपालिका डोल्पा 9,861 जनसङ्ख्या, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा 12,233 जनसङ्ख्या, मादी नगरपालिका सङ्खुवासभा 13,273 जनसङ्ख्या, लालीगुराँस नगरपालिका तेह्रथुम 15,329 जनसङ्ख्या,
धर्मदेवी नगरपालिका दोलखा 16,053 जनसङ्ख्या।
त्यस्तै जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरू कुन कुन हुन् त हेरौँ। काठमाडौँ महानगरपालिका 8,62,400 जनसङ्ख्या, पोखरा महानगरपालिका कास्की 5,13,504 जनसङ्ख्या, भरतपुर महानगरपालिका चितवन 3,69,268 जनसङ्ख्या, ललितपुर महानगरपालिका ललितपुर 2,94,098, वीरगञ्ज महानगरपालिका पर्सा 2,72,382 जनसङ्ख्या। जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 गाउँपालिकाहरू कुन कुन हुन् त? बैजनाथ गाउँपालिका बाँके 69,472 जनसङ्ख्या,
राप्ती सोनारी गाउँपालिका बाँके 66,445 जनसङ्ख्या, खजुरा गाउँपालिका बाँके 62,789 जनसङ्ख्या, मायादेवी गाउँपालिका रूपन्देही 56,170 जनसङ्ख्या,
गौडहवा गाउँपालिका रूपन्देही 56,149 जनसङ्ख्या। त्यस्तै जनसङ्ख्या 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका 5 गाउँपालिकाहरू:
नार्पा भूमि गाउँपालिका मनाङ 396 जनसङ्ख्या,
चामे गाउँपालिका मनाङ 1276 जनसङ्ख्या,
लोक हेकर दामोदर कुण्ड मुस्ताङ 1292 जनसङ्ख्या,
लोमन्थाङ गाउँपालिका मुस्ताङ 1403 जनसङ्ख्या, मनाङ डिस्याङ गाउँपालिका 1595 जनसङ्ख्या। जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू। जिल्ला 2078 अनुसार, 2068 अनुसार र वार्षिक वृद्धि दर हेरौँ है त। भक्तपुर जिल्ला 2078 अनुसार 3,04,651 जनसङ्ख्या, 2078 अनुसार 4,32,132 जनसङ्ख्या र यसको वार्षिक वृद्धि दर 3.35% रहेको छ। रूपन्देही जिल्ला 2068 अनुसार 8,80,196 जनसङ्ख्या, 2078 अनुसार 11,21,957 जनसङ्ख्या, यसको वार्षिक वृद्धि दर 2.33% रहेको छ। चितवन जिल्ला 2068 अनुसार 5,79,948 जनसङ्ख्या, 2068 अनुसार 7,19,859 जनसङ्ख्या, यसको वार्षिक वृद्धि दर 2.07% रहेको छ। बाँके जिल्ला 2068 अनुसार 4,91,313 जनसङ्ख्या, 2068 अनुसार 6,03,194 जनसङ्ख्या, यसको वार्षिक वृद्धि दर 1.97% रहेको छ। झापा जिल्ला 2068 अनुसार 8,12,680 जनसङ्ख्या, 2078 अनुसार 9,79,054 जनसङ्ख्या। यसको वार्षिक वृद्धि दर 1.97% रहेको छ। जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लाहरू। रामेछाप जिल्ला 2068 अनुसार 2,02,646 जनसङ्ख्या, 2078 अनुसार 1,70,302 जनसङ्ख्या। यसको वार्षिक वृद्धि दर -1.67% रहेको छ।
खोटाङ जिल्ला 2068 अनुसार 2,06,312 जनसङ्ख्या, 2078 अनुसार 1,75,298 जनसङ्ख्या। यसको वार्षिक वृद्धि दर -1.56%। मनाङ जिल्ला 2068 अनुसार 6,538 जनसङ्ख्या, 2078 अनुसार 5,658 जनसङ्ख्या। यसको वार्षिक वृद्धि दर -1.39%।
त्यस्तै भोजपुर जिल्ला 1,82,459 जनसङ्ख्या 2068 अनुसार र 2078 अनुसार 1,57,923 जनसङ्ख्या। यसको वार्षिक वृद्धि दर -1.39% रहेको छ। त्यस्तै तेह्रथुम जिल्ला 2068 अनुसार 1,01,577 जनसङ्ख्या, 2078 अनुसार 88,721 जनसङ्ख्या। यसको वार्षिक वृद्धि दर -1.30% रहेको छ। जनगणना 2078 अनुसार जनघनत्व बढी भएका 5 जिल्लाहरू। काठमाडौँ 5169 जनघनत्व, भक्तपुर 3661 जनघनत्व, ललितपुर 1433 जनघनत्व, रूपन्देही 825 जनघनत्व, सुनसरी 737 जनघनत्व। जनगणना 2078 अनुसार जनघनत्व कम भएका 5 जिल्लाहरू। मनाङ 3 जनघनत्व, मुस्ताङ 4 जनघनत्व, डोल्पा 5 जनघनत्व, हुम्ला 10 जनघनत्व, मुगु 18 जनघनत्व। जनगणना 2078 अनुसार 15 वर्षभन्दा मुनिको जनसङ्ख्या कति रहेको छ? 81,15,575 रहेको छ, जुन 27.83% हुन आउँछ। त्यस्तै 15 वर्षदेखि 69 वर्षको जनसङ्ख्या कति रहेको छ? 1,80,71,685 रहेको छ, जुन 61.96% हुन आउँछ। र 16 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्या कति रहेको छ भन्दाखेरि 2,04,41,875 रहेको छ, जुन 70.09% हुन आउँछ। त्यस 15 वर्षदेखि 49 वर्ष उमेरका महिलाको जनसङ्ख्या कति रहेको छ? 82,32,181 रहेको छ, जुन 55.21% हुन आउँछ। त्यस्तै 60 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्या कति रहेको छ? 29,77,318, जुन 10.21% हुन आउँछ। 68 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्या कति रहेको छ? 15,24,763, जुन 5.23% हुन आउँछ। समग्रमा पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको छ? 19 वर्ष। पुरुषको पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको छ? 21 वर्ष। महिलाको पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको छ? 18 वर्ष।
जनगणना 2078 अनुसार विदेशमा अक्सर बसोबास गर्ने जम्मा जनसङ्ख्या कति रहेको छ? 21,90,592।
जनगणना 2078 अनुसार विदेशमा अक्सर बसोबास गर्ने पुरुषको जनसङ्ख्या कति रहेको छ? 17,99,675। जनगणना 2068 अनुसार विदेशमा अक्सर बसोबास गर्ने महिलाको जनसङ्ख्या कति रहेको छ? 3,90,917। जनगणना 2078 अनुसार देशभर जम्मा कति घर रहेका छन्? 75,52,066 घर। आवासीय रूपमा प्रयोग भएका घर कति रहेको छ? 54,16,419। गोठ, भन्सार, मतानको रूपमा प्रयोग भएका घर कति रहेको छ? 7,64,598। जनगणना 2078 अनुसार खाली घर कति रहेको छ? 4,72,516। जनगणना 2078 अनुसार अन्य घर कति रहेको छ? 4,31,197। व्यापारका लागि प्रयोग भएका घर कति रहेका छन्? 2,30,190। आफ्नै घरमा बसोबास गर्ने परिवार कति रहेको छ? 57,28,586, जुन 86% हुन आउँछ। भाडाको घरमा बसोबास गर्ने परिवार कति रहेका छन्? 8,50,562, जुन 12% हुन आउँछ। संस्थागत घरमा बसोबास गर्ने परिवार कति रहेका छन्? 36,809, जुन 0.6% हुन आउँछ। अन्य स्वामित्वको घरमा बसोबास गर्ने परिवार कति रहेका छन्?
44,884, जुन 0.7% हुन आउँछ। परिवारमा खानेपानीको मुख्य स्रोत के रहेको छ? खानेपानीको स्रोत धारा, पाइप, घर परिसरभित्र परिवार सङ्ख्या 23,04,015, धारा पाइप घर परिसर बाहिर 14,90,846, ट्युबवेल हाते पम्प परिवार सङ्ख्या 19,82,180, ढाकिएको इनार वा कुवा परिवार सङ्ख्या 1,02,235, खुल्ला इनार वा कुवा 1,41,857, मूलधारा 2,62,044, नदी वा खोला 23,827, जार वा बोतल 3,08,388, अन्य 45,449 रहेको छ। खाना पकाउन काठ दाउरा प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ? 33,98,316, जुन 51% हुन आउँछ। एलपी ग्यास प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ? 29,49,995, जुन 44.3% हुन आउँछ। खाना पकाउन बिजुली प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ? 32,574, जुन 0.5% हुन आउँछ। गुइठा गोरह प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ? 1,91,531, जुन 2.9% हुन आउँछ। खाना पकाउन बायोग्यास प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ? 78,406, जुन 1.2% हुन आउँछ। मट्टीतेल प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ? 3,297, जुन 0.05% हुन आउँछ। त्यस्तै अन्य प्रयोग गर्ने परिवार सङ्ख्या कति रहेको छ भन्दाखेरि 6,722 रहेको छ, जुन 0.1% हुन आउँछ। बत्ती बाल्न अक्सर बिजुलीको स्रोत प्रयोग गरिने परिवार सङ्ख्या कति रहेको छ त? 61,39,141, जुन 92.2% हुन आउँछ। बत्ती बाल्न अक्सर सोलर सौर्य ऊर्जाको स्रोत प्रयोग गरिने परिवार सङ्ख्या कति रहेको छ? 4,39,282 रहेको छ, जुन 6.6% हुन आउँछ।
मट्टीतेल प्रयोग गर्ने परिवार सङ्ख्या 38,907 रहेको छ, जुन 0.6% हुन आउँछ।
बायोग्यासको स्रोत प्रयोग गरिने परिवार सङ्ख्या कति रहेको छ? 2032, जुन 0.001% हुन आउँछ। त्यस्तै बत्ती बाल्न अन्य स्रोत प्रयोग गरिने परिवार सङ्ख्या कति रहेको छ भन्दाखेरि 41,779 रहेको छ, जुन 0.6% हुन आउँछ। जनगणना 2078 अनुसार परिवारले प्रयोग गर्ने सुविधा के के रहेको छ हेरौँ है त। रेडियो 34.2%ले प्रयोग गर्छन्, टेलिभिजन 49.4%ले, ल्यान्डलाइन टेलिफोन 4.7%ले, मोबाइल फोन साधारण 73.2%, स्मार्ट मोबाइल फोन 73%ले युज गर्छन्, कम्प्युटर वा ल्यापटप 15%ले प्रयोग गर्छन्, इन्टरनेट सुविधा 67.8%ले प्रयोग गर्छन् भने कार, जीप, भ्यान चाहिँ 3.1%ले प्रयोग गर्छन्। त्यस्तै मोटरसाइकल, स्कुटर 27.3% जनसङ्ख्याले प्रयोग गर्दछन्, साइकल 35.2% जनसङ्ख्याले प्रयोग गर्दछन्, विद्युतीय पङ्खा 53.1% जनसङ्ख्याले प्रयोग गर्दछन्, रेफ्रिजरेटर 23.7%, वासिङ मेसिन 4.2% र एयर कन्डिसनर 0.8% प्रयोग गर्दछन् भने कुनै पनि साधन सुविधा नभएका जनसङ्ख्या 3.9% रहेको छ। अब साक्षरता दरबारे हेरौँ है त। जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? 76.2%। जनगणना 2078 अनुसार पुरुषको साक्षरता दर कति रहेको छ? 83.6% र महिलाको साक्षरता दर कति रहेको छ त? 69.4%। त्यस्तै कोशी प्रदेशको साक्षरता दर कति रहेको छ? 79.7%, पुरुष 86.1%, महिला 73.6%। त्यस्तै मधेस प्रदेशको साक्षरता दर कति रहेको छ? 63.5%, पुरुष 72.5%, महिला 54.7%। बागमती प्रदेशको साक्षरता दर कति रहेको छ त? 82.1%, पुरुष 88.3%, महिला 76%। त्यस्तै गण्डकी प्रदेशको साक्षरता दर कति रहेको छ त? 81.7%, पुरुष 88.8%, महिला 75.3%। लुम्बिनी प्रदेशको साक्षरता दर कति रहेको छ त? 78.1%, पुरुष 85.2%, महिला 71.7%। त्यस्तै कर्णाली प्रदेशको साक्षरता दर कति रहेको छ? 76.1%, पुरुष 83.3%, महिला 69.4%। सुदूरपश्चिम प्रदेशको साक्षरता दर कति रहेको छ? 76.2%। त्यस्तै पुरुषको साक्षरता दर रहेको छ 85.4%, महिलाको साक्षरता दर रहेको छ 68.2%।
जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षरता दर हुने जिल्लाहरू: काठमाडौँ 89.23%, भक्तपुर 88.08%, ललितपुर 87.96%, कास्की 87.73%, चितवन 83.68%। त्यस्तै जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता दर हुने जिल्लाहरू: रौतहट 67.75%, महोत्तरी 59.77%, सर्लाही 60.31%, हुम्ला 63.84%, बारा 64.54%। सबैभन्दा बढी मातृ मृत्यु दर भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेश 207 जना प्रति लाख। सबैभन्दा कम मातृ मृत्यु दर भएको प्रदेश कुन हो? बागमती प्रदेश 98 जना प्रति लाख। कुनै न कुनै कारणको अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ? 6,47,744, जुन 2.2% हुन आउँछ। जम्मा पुरुषमध्ये अपाङ्गता भएको पुरुषको जनसङ्ख्या कति रहेको छ? 3,51,301 जना, जुन 2.5% हो। जम्मा महिला मध्ये अपाङ्गता भएको महिलाको जनसङ्ख्या कति रहेको छ? 2,96,423, जुन 2.0% हो। जनगणना 2078 अनुसार शारीरिक अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ? 2,40,609। त्यस्तै न्यून दृष्टिकोण भएको जनसङ्ख्या कति रहेको छ? 1,10,525। पूर्ण दृष्टिकोण भएको जनसङ्ख्या कति रहेको छ? 35,142। बहिरोपन भएको जनसङ्ख्या कति रहेको छ? 51,373। सुस्त श्रवण भएको जनसङ्ख्या कति रहेको छ? 51,520। श्रवण दृष्टिविहीन भएको जनसङ्ख्या कति रहेको छ? 10,187। स्वर र बोलाइ अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ? 41,676। मानसिक र मनोसामाजिक अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ त? 28,045। बौद्धिक अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ त? 11,358। अनुवंशीय रक्तस्राव हेमोफेलिया अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ त? 4,937। अटिजम भएको जनसङ्ख्या कति रहेको छ त? 4,886। बहु अपाङ्गता भएको जनसङ्ख्या कति रहेको छ त? 97,486। आर्थिक क्रियाकलापमा संलग्न सक्रिय भएको जनसङ्ख्या कति रहेको छ? 1,56,89,787, 65.5% हुन आउँछ। आर्थिक क्रियाकलापमा संलग्न सक्रिय नभएको जनसङ्ख्या कति रहेको छ त? 82,11,012, जुन 34.3% हुन आउँछ। सक्रिय जनसङ्ख्यामध्ये कृषि क्षेत्रमा सक्रिय जनसङ्ख्या कति रहेको छ? 85,86,563। थोक एवं खुद्रा व्यापार क्षेत्रमा सक्रिय जनसङ्ख्या कति रहेको छ? 18,77,459। निर्माण क्षेत्रमा सक्रिय जनसङ्ख्या कति रहेको छ? 12,15,063। जनगणना 1968 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 15,38,749। जनगणना 1977 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 55,73,788। जनगणना 1987 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 55,32,574। जनगणना 1998 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 62,83,649। जनगणना 2009-11 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 82,56,625। जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 54,12,996। जनगणना 2028 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 1,11,55,983। जनगणना 2038 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 1,50,22,839। जनगणना 2048 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 1,94,91,097। जनगणना 2058 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,31,51,423। त्यस्तै जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,64,94,504। जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,91,64,578। नेपालमा रहेका मुख्य जनजातिहरू: क्षेत्री 16.46%, पहाडी ब्राह्मण 11.29%, मगर 6.9%, थारू 6.2%, तामाङ 5.62%, विश्वकर्मा 5.04%, मुसलमान 4.86%, नेवार 4.6%, यादव 4.21%, राई 2.2% रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भएका जात जातिहरू: नुराङ 26 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लहुमी 355 जना, वालुङ 481 जना, राउटे 566 जना, तोप्के गोला 142 जना, कोचे 847 जना, फ्री 921 जना, कलार 991 जना। नेपालमा बोलिने प्रमुख मातृभाषाहरू नेपाली 44.86%, मैथिली 11.05%, भोजपुरी 6.24%, थारू 5.88%, तामाङ 4.88%, बज्जिका 3.89%, अवधि 2.96%, नेपाल भाषा 2.96%, मगरधुत 2.79%, डोटेली 1.7%। सबैभन्दा कम बोलिने मातृभाषा कुसुन्डा 23 जना, बनकरिया 86 जना, साम 106 जना, हरियाणवी 114 जना, सदनी 122 जना। नेपालमा धार्मिक विविधता हिन्दू 81.1%, बौद्ध 8.2%, इस्लाम 5%, किराँत 3.1%, क्रिस्चियन 1.7%, प्रकृति 0.3%, बोन 0.2%, जैन 0.01%, सिख 0.01%, बहाई 0.001%। जनगणना 2078 अनुसार महानगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 25,55,579। जनगणना 2078 अनुसार उपमहानगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 19,53,289। जनगणना 2078 अनुसार नगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 1,45,88,998। जनगणना 2078 अनुसार गाउँपालिकाको जनसङ्ख्या कति रहेको छ? 98,27,614। तपाईँहरूलाई के को बारेमा भिडियो चाहिएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।